नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
टाइगर हिलको रिसोर्ट निर्माण कार्य बन्द गरिनुपर्ने मागमा जनआन्दोलन पार्टीद्वारा कोलकाता नवान्न अघि धरना। धरनाकारीहरूलाई पुलिसले दुर्व्यवहार गरेकोमा विरोध जनाउँदै यता कालेबुङ अनि दार्जिलिङमा जापद्वारा मानव श्रृङ्खला बनाएर विरोध प्रदर्शनी।
गोजमुमो अध्यक्ष विमल गुरुङद्वारा आज सुकुना मोडल हाई सेकेन्डरी स्कुलको उद्घाटन।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी नगरपालिका चुनाव आफ्नै बलबुतामा लड्ने दलीय अध्यक्ष मन घिसिङको घोषणा। अनि कालेबुङमा ट्राफिक र बाटोको व्यवस्था सठिक नभएको विषय hill motor driver and working युनियनद्वारा एसडीओलाई ज्ञापन।
टाइगर हिलमा भइरहेको अवैध भवन निर्माणको विरोध जनाउँदै आज जनआन्दोलन पार्टी युवा एकाइले कोलकाता नवान्न अघि धरना दिएको छ।
दार्जिलिङको धार्मिक एवं पर्यटन स्थल टाइगर हिलमा पश्चिम बंगाल सरकारद्वारा निर्माण भइरहेको रिसोर्टमाथि रोक लगाउनु पर्छ भन्ने विषय जनआन्दोलन पार्टी युवा इकाइले आज कोलकाता नवान्न अघि धरना दिएको छ। तथापि धरना दिने क्रममा धरनाकारीहरू जाप युवा कार्यकर्ताहरूलाई पुलिसले धरना गर्न नदिएकोमा जाप कार्यकर्ताहरूले आपत्ति जनाएका छन्।
हामी यहाँनिर कलकत्ताको नवान्नमा धरना दिनको लागि आएको हो है। जनआन्दोलन युवा एकाइले एउटा कार्यक्रम आयोजना गरेर आज हामी यहाँनिर पिसफुल धरना दिन आएका थियौँ। नवान्नामा गयौँ, नवान्नाको सिधा अगाडि हामीले धरना दियौँ कि टाइगर हिललाई बचाउनु पर्छ। टाइगर हिल के अरे हाम्रो धार्मिक आस्थासँग जोडिएको ठाउँ हो अनि पर्यटकको दृष्टिकोणले पनि टाइगर हिलको महत्त्व छ। टाइगर हिललाई बचाउनु पर्छ भनेर हामी यहाँनिर आएका थियौँ।
Please hold on, hold on, please.
तर हामीलाई नवान्नाबाट पुलिसले बाहिर निकाल्ने काम गरेको छ है। हामीलाई प्रोटेस्ट गर्नु दिएन, त्यहाँ देखाउनु दिएन, बाहिर निकाल्ने काम गरेको छ। र अहिले यहाँ पनि पुलिसले Interfere गरेर यहाँ पनि धरना गर्नु दिएको छैन।
1 minute, 1 minute, 1 minute, 1 minute, sir. Please, 1 minute, 1 minute.
हामी यसको विरोध गर्छौँ, किनभने हामी त स्टेट गभर्मेन्टले डेभलप गरून्, तर डेभलप गर्ने ठाउँहरू पनि प्रशस्तै छ र त्यहाँनिर डेभलप गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। टाइगर हिल र हाम्रो जुन चाहिँ के अरे हाम्रो सिन्चेल लेक छ है, सिन्चेल चाहिँ एउटा वाइल्ड लाइफ सेन्चुरी भएकोले गर्दाखेरि त्यसको वरिपरि क्षेत्रको सुरक्षा हुनुपर्छ, संरक्षण हुनुपर्छ। विलुप्त प्राय प्राणीहरू त्यहाँनिर छ, यसको सुरक्षा गर्नुपर्छ भनेर हामी आएका हौँ। र यो सिन्चेल र टाइगर हिल चाहिँ दार्जिलिङवासीको लागि, समस्त पहाडवासीको लागि धार्मिक आस्थाको केन्द्र पनि हो र यो धार्मिक आस्थाको केन्द्रलाई चाहिँ हस्तक्षेप गर्नु हुँदैन भनेर हामी यहाँ आएका छौँ। डेभलपमेन्ट गरौँ, डेभलप हुनुपर्छ, हाम्रो पहाडमा राज्य सरकारले विकास गरून्, तर विकास गर्ने धेरै प्रशस्त ठाउँहरू छ, त्यहाँनिर गएर विकास गरौँ भन्ने हामी चाहन्छौँ।
कितना बार बोलने से आप लोगों ने, आप लोग को तो आदमी गया था वहां बात करने के लिए, आप लोग क्यों ऐसा करता है?
जो स्ट्रिट लेके आया ना, वो तो इन्फॉर्मेशन देना चाहिए।
इसमें क्या होगा, ये 100, पहले ये सुनिए, ये 104 एरिया है, ये 104 एरिया, यहाँ ऐसा नहीं चलेगा।
हम भी तो नहीं सर, हम भी कोऑपरेट कर रहे हैं ना, आपने इधर से बाहर निकाल दिया, बाहर आया, हम भी कोऑपरेट कर रहे हैं ना सर।
आप लोग को तो
यसरी दार्जिलिङको धार्मिक अनि पर्यटन स्थल टाइगर हिलको गरिमालाई अक्षुण्ण राखिनुपर्ने, त्यसरी त्यहाँ भव्य रिसोर्ट निर्माण गरिए हिलको सौन्दर्य साथै धार्मिक आस्थामा क्षति हुन सक्ने कुरा लिएर जनआन्दोलन पार्टी युवा इकाइले आज कोलकाता नवान्न अघि धरना दिइरहेको थियो।
धरना दिन कोलकाता नवान्न पुगेका जाप कार्यकर्ताहरूसँग पश्चिम बंगाल पुलिसले दुर्व्यवहार गरेको विरोधमा यता कालेबुङ अनि दार्जिलिङमा जापद्वारा मानव श्रृङ्खला बनाएर विरोध जनाएको छ।
यसरी धरना दिने क्रममा पश्चिम बंगाल पुलिसले जाप कार्यकर्ताहरूमाथि दुर्व्यवहार गरेकोमा यता जाप कार्यकर्ताहरूले कालेबुङमा पनि मानव श्रृङ्खला बनाएर विरोध जनाएको छ। यसरी गणतन्त्रमा धरना समेत दिन नपाउने अनि कार्यकर्ताहरूमाथि पुलिसले दुर्व्यवहार गरेको कुरोको जनआन्दोलन पार्टीले घोर विरोध गर्ने भएको जाप टाउन कमिटिका संयोजक प्रदीप छेत्रीले बताएका छन्।
कलकत्ता स्थित नवान्नमा हाम्रा युवा एकाइ अनि चेली एकाइका सदस्यहरू गएर जुन चाहिँ एउटा विरोध प्रदर्शन गर्दा पुलिसले त्यसको विरुद्धमा उहाँहरूलाई 144 धारा लागू गर्छौं, लठीचार्ज गर्छौं भन्ने धम्काएर चाहिँ उहाँहरूलाई त्यहाँदेखि जबरजस्ती हाम्रो प्लेकार्डहरू थुतेर अन्य धम्काएर चाहिँ त्यहाँदेखि उहाँहरूलाई लखेट्ने काम गर्यो र त्यसको हामी घोर विरोध गर्छौं। जुन प्रकारले पुलिसले एउटा आफ्नो हाम्रो ठाउँको निम्ति हाम्रो हक अधिकारलाई अगाडि राख्नको निम्ति पनि उहाँहरूले वञ्चित गर्न लागिरहनु भएको छ र त्यो कार्यको जुन पुलिसको दुर्व्यवहार छ त्यसको विरोधमा हामीले आज यहाँ ह्युमन चेन बनाएर कालिम्पोङमा यसको विरोधमा उभिएका छौँ। टाइगर हिल एउटा धार्मिक स्थल हो, साथसाथै त्यहाँनिर अब दार्जिलिङको जनसाधारणले पिउने पानीको जुन चाहिँ एउटा स्रोत छ त्यसको सुरक्षित त्यहाँनिर एउटा संरक्षण गरेर राखिएको छ। पिउने पानीको जुन चाहिँ त्यो ट्याङ्कहरू छ होइन, र त्यो एउटा पर्यटन स्थलमा परिणत गरेर त्यहाँ रिसोर्टहरू बनाउँदाखेरि चाहिँ त्यसले जुन प्रकारको क्षति गर्छ एउटा आम मानिसको जीवनमाथि नै प्रभाव पर्ने हुनाले चाहिँ हामीले यो कार्य चाहिँ एकदमै झट्टभन्दा झट्ट चाहिँ यो निर्माण कार्य चाहिँ रोकिदिया जाओस् भनेर नै विरोध प्रदर्शन गरेका हौँ।
यसरी नै टाइगर हिलमा पश्चिम बंगाल सरकारद्वारा निर्माण भइरहेको रिसोर्टको बन्दको मागमा कलकत्ता धरना दिन पुगेका जनआन्दोलन पार्टीका धरनाकारीहरूसँग पुलिसले अभद्र व्यवहार गरेको विरोधमा दार्जिलिङ सहरमा पनि जनआन्दोलन पार्टी कार्यकर्ताहरूले मानव श्रृङ्खला बनाएर विरोध जनाएका छन्।
यो विशेष गरेर अहिले हाम्रो 20 जनाको टोली अहिले कलकत्ता नौवनामा गएर यो प्रोटेस्टको धरना गरिरहेको छ र उहाँहरूलाई चाहिँ विशेष गरेर हाम्रो जाने जुन चाहिँ टोलीलाई चाहिँ अहिले अब पुलिसले 144 लगाएर जुन चाहिँ प्ले कार्डहरू लिएर त्यो पनि खोसिदियो भनेर अहिले खबरमा आइरहेको छ। र उहाँहरूको विशेष गरेर आज हामीले यो ह्युमन चेन गरेर ठाउँ ठाउँमा यो गरेको कारण चाहिँ विशेष रूपले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुको लागि नै हामीले गरिरहेको छ।
जुन चाहिँ यो टाइगरको प्रोजेक्ट छ त्यसको बारेमा के भन्नु?
अब यसमा विशेष गरेर यो हाम्रो जुन चाहिँ त्यो अब वाटर क्याचमेन्ट एरिया हो त्यो दिन त हाम्रो दार्जिलिङको लागि, र त्यसै पनि दार्जिलिङमा अब यस्तो टुरिस्टको मौसममा जुन चाहिँ क्यापासिटी थियो त्यो क्यापासिटीभन्दा त्यो जुन चाहिँ पानीको फ्लो छ त्यो त्यहीमाथि त कम्ती छ। त्यसले गर्दाखेरि इन्भाइरोमेन्टको हिसाबले गर्दा त्यहाँ जुन किसिमको अब कन्स्ट्रक्सन नाना किसिमको हुँदैछ त्यसले अवश्य नै हाम्रो भोलिको दिनमा आउने यहाँका हाम्रो विशेष गरेर हाम्रो दार्जिलिङकोले अझै पनि धेरै पीडा भोग्नुपर्छ जस्तो लागेर चाहिँ आज हाम्रो जनआन्दोलन पार्टीको पक्षबाट चाहिँ यस विषयमा पहल गरिरहेको छ।
जुन चाहिँ टुरिज्म मिनिस्टरले भन्छ त्यो जुन चाहिँ प्रोजेक्ट छ त्यो एकदम सानो प्रोजेक्ट हो, त्यस्तो केही इफेक्ट पर्दैन भनेर। सो तपाईँहरू गएर हेरेर के देख्नुभयो त?
अब त्यहाँबाट यसो हेर्दाखेरि अब त्यहाँबाट जुन प्रकारले भइरहेको छ त्यसलाई सिङ्क भएर तलबाट क्याचमेन्ट एरियाहरूबाट चाहिँ पानी लिकेजहरू भएर मुनि मुनि गर्दैछ। त्यसले गर्दाखेरि अब इन्भाइरोमेन्टको हिसाबले अब जुन इन्भाइरोमेन्टलाई डिस्टर्ब हुन्छ त्यो डिस्टर्ब भयो भने अवश्य त्यो क्लाइमेट चेन्जले गर्दाखेरि दिनदिनै हाम्रो पानीको मुहानहरू सुकेर जाँदैछ। त्यसले गर्दाखेरि त्यो एरियामा अलिकति डिस्टर्ब हुँदा प्रोटेक्सन गर्नुपर्नेमा डिस्टर्ब हुँदाखेरि चाहिँ हामीलाई चाहिँ डर लागेको छ भोलि हाम्रो दार्जिलिङको सम्पूर्ण जनताहरू यहाँका दाजुभाइ दिदीबहिनीहरूले अझै पनि यो ठाउँ त अझै फेरि भोलिको दिनमा डेजर्ट भयो भने के गर्नु अब? र आज जुन अवस्था छ त्यो अवस्था अझै बिग्रेर जान्छ भन्ने सुर्ता लिएर चाहिँ हामीले यो काम गर्छौँ।
के त्यो प्रोजेक्ट एउटा ठुलै प्रोजेक्ट भएको जस्तो लाग्छ?
अब त्यो त एक्ज्याक्टली हामीले त्यसको कति के छ त्यसको हेरेको छौँ न, त्यसको इस्टिमेटहरू।
जीटीए प्रमुख कार्यपाल विमल गुरुङद्वारा आज सुकुना मोडल हाई सेकेन्डरी स्कुलको उद्घाटन समारोह सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं जीटीए प्रमुख कार्यपाल विमल गुरुङद्वारा आज सुकुना मोडल हाई सेकेन्डरी स्कुलको उद्घाटन समारोह सम्पन्न भएको छ। 15 करोडको लगानीमा निर्माण गरिने उक्त मोडल स्कुलमा कम्प्युटर, स्मार्ट क्लास लगायत इन्टरनेटको पनि सुविधाहरू उपलब्ध गराइने गुरुङले बताएका छन्। यसका साथै पत्रकारहरूले सोधिएको एउटा प्रश्नमा उनले जवाब दिँदै भने, विकासलाई लिएर गोजामुमो जहिले पनि अग्रसर रहने तर ममता ब्यानर्जी जस्तो एउटा घर र पाइखाना दिएर राजनीति नगर्ने पनि उनले बताएका छन्।
आप किस विषय को
देखो, मेरा मुद्दा तो एक ही मुद्दा है, मेरा गोरखालैंड, उससे दूसरा मुद्दा मेरा कभी नहीं होता है।
सीएम बार बार बोले कि कोई डेवलपमेंट ही नहीं हो रहा है।
देखो, डेवलपमेंट क्या हुआ, ये डेवलपमेंट नहीं है। ये अभी मॉडल स्कूल अभी बना दिया है, ये डेवलपमेंट नहीं है। दीदी कितना बार यहाँ पर आया, एक घर बना के डेवलपमेंट का बात करता है, एक टॉयलेट बना के डेवलपमेंट हुआ। मैं तो 15 करोड़ से ज्यादा पैसे खर्च करके डेवलपमेंट कर रहा हूँ। इतना हजारों हजारों आदमी का जो बच्चे यहाँ पर पढ़ता है, ये तो रोजगार है। अभी यहाँ पर शिलान्यास किया रास्ता का, वो रास्ता बनाऊंगा, वो डेवलपमेंट है। और यहाँ कम्युनिटी हॉल बना रहा हूँ, वो भी डेवलपमेंट है। ऐसा तो बहुत जगह में मैं बना रहा हूँ। तो मैं घर बना के डेवलपमेंट का विवरण नहीं दे रहा हूँ। मैं एजुकेशन के दृष्टिकोण में, टूरिज्म का दृष्टिकोण में और यहाँ का एग्रीकल्चर में, सभी में वो मैं काम कर रहा हूँ।
विमल दाई, और एक सवाल मेरा, लड़ाई
देखो, तृणमूल से होगा क्या होगा, देखो आने वाला दिन में बताएगा, क्योंकि अभी उतना पहाड़ में है आदमी है, वोट लेकर काम कर रहा है, तृणमूल का अभी झंडा लेकर काम कर रहा है, लेकिन वोट नहीं मिलेगा।
वोट किसको देगा?
वोट तो गोरखा जनमुक्ति मोर्चा के मिलेगा।
इस विषय में आपका, आपने अभी हाल ही में दिल्ली से लौट के आए, आपका रणनीति क्या होगा, आप लोग कैसे करेंगे?
देखो, म्युनिसिपैलिटी इलेक्शन दार्जिलिङ, कालिम्पोंग, खरसाङ, मिरिक में अभी अच्छा हिसाब से हम लोग जीत के आएंगे, क्योंकि वहां पर बोर्ड बनाया दिया है और संग संग में विभिन्न जाति को टुकड़ा के वहां पर राजनीति किया है, वो तो आदमी को पता है और वोट लेने वाला आदमी को भी पता है कि ये तो हम लोग एक हमारा जो पहाड़ का रेवेन्यू के पैसे से हम लोग को दे रहा है, ये तो खाएंगे लेकिन जाति का उल्लंघन नहीं करेंगे। ये तो हिसाब तो वो लोग का मन में है और उसका आने वाला दिन में चारों म्युनिसिपैलिटी में हम दिखाएंगे। और ये जो है, देखिए, बंगाल में पहाड़ सिर्फ नहीं है, गरीबी पहाड़ सिर्फ नहीं है, उससे भी गरीब अभी प्लेन साइड में है, उसको ध्यान देना होगा ममता दीदी को, क्योंकि 2021 में और इलेक्शन आ जाएगा, 19 में भी आ जाएगा, और उस टाइम में क्या जवाब देगा? पहाड़ में मैं ये डेवलपमेंट किया, इतना बोर्ड बना दिया है, इतना वहां पर तानाशाही राजनीति किया है, वो बोल के तो वहां पर वोट नहीं मिलेगा। तो बंगाल में भी ऐसा गरीब आदमी है, आदिवासी, राजवंशी, बिहारी, बंगाली, मारवाड़ी जो भी है वहां पर, मुस्लिम, सभी गरीब आदमी है, जो कमान में काम करने वाला और जो बस्ती में काम करने वाला, उसको ध्यान देना होगा। सिर्फ पहाड़ में गरीब नहीं है। देखो, हम लोग तो हमारा टी गार्डन है अच्छा चल रहा है, और यहाँ सिंकुना बगान है वो अच्छा चल रहा है, और यहाँ पर टूरिज्म है अच्छा चल रहा है, सभी को हमने ध्यान में रखते हुए काम कर रहा हूँ। तो जो भी गरीब दुखी है वो तो प्लेन साइड में है। अभी बीच का नीचे बैठने वाला आदमी को रोजगार देना होगा, उसको घर देना होगा, उसको सेटअप करना होगा। अरे कमान में भूख से आदमी मर रहा है डुवर्स का टी गार्डन में, उसको ध्यान देना होगा मिस ममता बनर्जी को। मैं चाहता हूं कि ये हिसाब से चलने से आने वाला।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि आगामी नगरपालिका चुनाव आफ्नै बलबुतामा लड्ने भएको दलीय अध्यक्ष मन घिसिङले मिरिकबाट घोषणा गरेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी नगरपालिका चुनाव आफ्नै बलबुतामा लड्ने भएको दलीय अध्यक्ष मन घिसिङले घोषणा गरेका छन्। नगरपालिका चुनाव विषय लिएर आज मिरिकमा सम्पन्न सभामा घिसिङले उक्त घोषणा गरेका हुन्।
अनि आफ्नै पार्टीको ब्यानरमा कि कसैबाट सहयोग लिएर
आफ्नै पार्टीको ब्यानरमा उठ्ने त्यो त एकदमै कन्फर्म भइसकेको म्याटर हो। यसपालि जेएनएम पार्टी आफ्नै हरियो झन्डामा उठ्छ, तर यसमा अल अदर पोलिटिकल पार्टिज जो पनि इन्ट्रेस्टेड छ
उनीहरूलाई सहयोगको अपिल चाहिँ तपाईँले गर्नुहुन्छ?
गरिसकेको छु। यो अस्ति नै सेन्ट्रल कमिटी मिटिङ बसेर यसमा welcome राखिदिएको छु, एउटा welcome attitude राखेर उहाँहरूलाई यस म्युनिसिपालिटी चुनावमा चाहिँ हामीलाई साथ दिनु भनेर राखेको छौँ। अब त्यसमा बातचितमा के कस्तो अगाडि बढ्छ हेरौँ।
उम्मेदवारहरूको चयन चाहिँ कहिलेदेखि सुरु हुन्छ?
अब चारैपट्टि हाम्रो लागिरहेको छ, एउटा कमिटीहरू गठन गरिरहेको छु। दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङमा एउटा कमिटी छ, एउटा विशेष गरी यो अब्जर्भर्सहरू, विशेष गरी यो म्युनिसिपालिटी इलेक्सनको रिलेटेड म्याटर्स लिएर उहाँहरू लागि परेको छ। अब एक दुई दिनमा सायद आउँछ होला, एउटा मेरोमा एउटा रिपोर्ट आउँछ होला, सजेसन्सहरू आउँछ होला। त्यसमा बसेर हामी एक दुईजना गएको छ, हामी बसेर त्यसमा के कस्तो प्रकारले निर्णय लिनुपर्छ त्यसमा फाइनलाइज गर्छ।
सभामा अध्यक्ष मन घिसिङ लगायत गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय प्रवक्ता निरज जिम्बा, ऋषि थापा, खरसाङ ब्रान्च कमिटिका संयोजक निमा लामा साथै मिरिक ब्रान्चका प्रतिनिधिहरू अनि कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
कालेबुङलाई नशामुक्त बनाउने उद्देश्यले त्यसमाथि प्रशासनले कारवाही गर्नुपर्ने मागमा गोर्खा जागृति युवा जमातले जिल्ला पुलिस अधीक्षक अमित सिंह यादवलाई ज्ञापन चढाएको जमातका संयोजक विकी थापाले बताएका छन्।
है, हाम्रो जाति, हाम्रो युवाहरू आज बिग्रेर गएको छ। ओपनली आज यहाँनिर डम्बर चोकमा हेर्नुहोस्, ओपनली ड्रग्स खाएर हिँड्छ। आज भालुखोपमा हेर्नुहोस्, आज स्कुलको स्टुडेन्ट्सहरूलाई हेर्नुहोस्, ड्रेसमै ड्रग्स सेवन गर्नु थालेको छ। र यसलाई कसले रोक्ने? र हामीले एउटा एसपीलाई मेमोरेन्डम चलायो कि आज ल एन्ड अर्डर चाहिँ स्ट्रिक्टली हुनुपर्छ हाम्रो कालिम्पोङमा, किनकि आज एउटा डिस्ट्रिक्ट भएको छ यो कालिम्पोङ, र डिस्ट्रिक्ट चाहिँ एउटा ड्रग्स मुक्त र हाम्रो यहाँ जमात बिग्रेर जाँदैछ। र एसपीले पनि हामीलाई के भन्नु भने यो कुरामा हामी हमेसा अगाडि हुन्छौँ। एसपीले एकदमै राम्रो कुरा गर्नुभयो, तिमीहरूले जुन चाहिँ कुरा ल्यायो त्यो एकदम राम्रो कुरा हो, हामी सपोर्ट गर्छौँ, भोलिदेखि नै हामी कारवाही स्टार्ट गर्छौँ भन्नुभयो है। र यो कुरामा चाहिँ सम्पूर्ण political party, non political party सबैजना एकजुट भएर आफ्नो जमातलाई, आफ्नो युवालाई जोगाउने काम गर्नुपर्छ। र स्पेसली यहाँबाट हामी गोर्खा जागृत युवा जमात एउटा रिक्वेस्ट गर्न चाहन्छौँ स्कुलको प्रिन्सिपल्सहरूलाई, गार्जेन्सहरूलाई कि आफ्नो स्टुडेन्ट्सहरू जब ट्युसन आउँछु भन्दै आज पार्कमा आउँछ, ट्युसन आउँछु भन्दै कहाँ कहाँ घुम्नु जान्छ र यसरी धेरै स्टुडेन्ट बिग्रिँदैछ। र हाम्रो गार्जेनले पनि आफ्नो छोराछोरीलाई याद गरिदिने, ट्युसन जाँदा कहाँ जाँदैछ, कसो गर्दैछ, र स्कुलको पनि रेस्पोन्सिबिलिटी हो कि आफ्नो स्टुडेन्ट कहाँ जाँदैछ। बिग्रेपछि सुधार्नु साह्रो पर्छ है, बिग्रिनु अगाडि नै एकजुट भएर सुधार्नु पर्ने। र हामीले हाम्रो कालिम्पोङलाई चाहिँ ड्रग्स फ्री जमात बजाउने र ड्रग्स फ्री डिस्ट्रिक्ट बनाउने चाहिँ एउटा बाछा गरौँ। र यसमा चाहिँ कुनै पोलिटिकल, कुनै हस्तक्षेप, कसैले हस्तक्षेप नगरी सबै एकमुष्ट भएर चाहिँ हाम्रो जग्गालाई बचाउने, ड्रग्सदेखि मुक्त पारिदिने भनेर चाहिँ हामी अपिल गर्न चाहन्छौँ।
गोर्खा क्षेत्रीय प्रशासन सूचना एवं संस्कृति विभागको आयोजनामा भोलि 13 अप्रेलको दिन कालेबुङमा गिरी पुरस्कार अनि जीवन पूर्णकालीन उपलब्धि पुरस्कार अलङ्करण साथै नागरिक सम्मान समारोह सम्पन्न हुने भएको प्रवक्ता आर मोक्तानले बताएका छन्।
अनि सम्मानित व्यक्तित्वहरूमा विशेष गरेर जीवन पूर्णकालीन उपलब्धि पुरस्कार, जसलाई हामी लाइफ टाइम एचिभमेन्ट भनेर पनि भन्न सक्छौँ, र यसमा हामीले डाक्टर श्रीमती लक्खीदेवी सुन्दास दार्जिलिङ उहाँलाई निम्त्याएका छौँ। अनि यसरी नै गिरी पुरस्कारको निमित्त 2016 गिरी पुरस्कार 2016 को निमित्त साहित्यमा चाहिँ श्री अर्जुन प्रधान, जो नागरी फार्म नागरी चियाबारी दार्जिलिङका हुनुहुन्छ। अनि यसरी नै सङ्गीतमा 2016 गिरी पुरस्कार श्री अशोक राई, जो अहिले सिलगढीमा हुनुहुन्छ, र उहाँहरू सबैलाई सम्मान समारोहमा सम्मानित गरिनेछ। अनि यसैमा अर्को एउटा थप कार्यक्रम चाहिँ यो हाम्रो घर योजनाको लागि पनि हामीले केही विपन्न परिवारहरूलाई निम्त्याएका छौँ। र यो कार्यक्रम मैले अघि नै भनिहालेँ, भोलि ठिक 11 बजेदेखि एसयुएमआई को जी महल परिसरमा हुने भएकोले गर्दा हामी सबैलाई त्यस कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। समय फेरि पनि याद गर्नुहोला, बिहान 11 बजे। धन्यवाद।
कालेबुङको ट्राफिक अनि बाटोको विराट समस्यामाथि चाँडै समाधानको माग लिएर Hill Motor Drivers and Worker युनियनको पक्षबाट एसडीओलाई आज ज्ञापन चढाएको छ। कालेबुङमा ट्राफिक व्यवस्था साथै बाटोको अवस्था सठिक नभएको विषय लिएर आज Hill Motor Driver and Worker युनियनका प्रतिनिधिहरूले एउटा पत्रकारको भेटवार्तामा सम्बन्धित विभागद्वारा चाँडै उक्त समस्याको समाधान गराइनु पर्ने माग लिएर आज एसडीओलाई ज्ञापन चढाएको छ भने जबसम्म उक्त समस्याको समाधान हुँदैन तबसम्म नगरपालिका विभागलाई पार्किङ शुल्क नतिर्ने भनी ज्ञापन मार्फत जनाएको सभापति सन्तोष प्रधानले जानकारी गराएका छन्।
र कालिम्पोङको म्युनिसिपालिटी एरियाभित्र कुनै पनि बाटोहरू तपाईँहरू हेर्नुहोस्, रेली रोडको बाटो हेर्नुहोस्, गाडी कुदाइ नसक्नु छ, इस्मेन रोडको बाटो हेर्नुहोस् ठिक छैन, केडी प्रधान रोड जो हस्पिटल भएर हामी माथिल्लो बाटो सिएसटी होस्टेल हुँदै निस्किन्छौँ र मनी लाइन जुन चाहिँ रोड वान वे गरिदिएको छ, यहीँनिर लाक्सको अगाडिबाट यस्तो तल्लो बाटो घुमेर आउनुपर्छ, त्यो रोड वान वे छ तर त्यो रोड आजसम्म पनि मेन्टेनेन्स भएको छैन। अर्को अतिसा रोड जहाँ चाहिँ हामी टुरिस्ट लिएर, टुरिस्ट पोइन्ट छ त्यहाँनिर टुरिस्ट लिएर घुमाउनु जान्छौँ, पाइन भ्यू नर्सरी छ, त्यो रोड एकदमै के खतम भइसकेको छ, मेन्टेनेन्स गर्दाखेरि पनि अब धेरै समय लाग्ने अवस्थामा पुगिसकेको छ। साथसाथै माङ्काल डाँडाको रोड, अन्त काली मन्दिर हुँदै सेन्ट अगस्टिन स्कुल जाने रोड, कुनै रोड पनि सठिक छैन कालिम्पोङको। साथसाथै कालिम्पोङमा जुन हिसाबले पपुलेसन बढ्दैछ, जुन हिसाबले यान वाहनहरू बढ्दैछ, त्यो हिसाबले कालिम्पोङमा अहिलेसम्म पार्किङ व्यवस्था एडमिनिस्ट्रेसनको तर्फबाट भएको छैन। सम्बन्धित निकायबाट, चाहे त्यो म्युनिसिपालिटीबाट होस्, चाहे त्यो पिडब्ल्युडीबाट होस्, चाहे जिटिएबाट होस्, चाहे कुनै पनि दिशाबाट सठिक ढङ्गमा व्यवस्थापनहरूले चाहिँ व्यवस्था गरिदिएको छैन। यही कुरालाई हामीले विरोध जनाउँदै साथसाथै जुन चाहिँ अहिले नोभेल्टी सिनेमा हल परिसर 9 माइलमा जुन चाहिँ मोटर स्ट्यान्ड बनिँदैछ, त्यो 3-4 वर्ष भइसक्यो सायद स्टार्ट भएको, आजसम्म पनि कम्प्लिट भएको छैन। र हाम्रो चाहिँ के हो डिमान्ड भने जबसम्म कालिम्पोङमा सठिक तरिकाले पार्किङ व्यवस्था गरिँदैन, बाहिरबाट आउने गाडीहरूको लागि कालिम्पोङमा राख्ने जग्गा छैन, न्यू मोटर स्ट्यान्ड कम्प्लिट गरिदिया जाओस् र यो पार्किङ व्यवस्था सठिक गरिदिया जाओस्। जबसम्म गर्दैन तबसम्म चाहिँ हामी म्युनिसिपालिटीको पार्किङ शुल्क चाहिँ दिँदैनौँ भनेर चाहिँ हामीले एसडिओलाई जनायौँ र एसडिओले भन्नुभएको छ हामीलाई ठिकै छ, यो दिशामा हामी काम गर्दैछौँ, 2-3 जग्गा हामीले चयन गरेको छौँ र त्यसपछि फेरि हामी तपाईँहरूसित बसेर चाहिँ गर्छु, ठिकै छ, तपाईँहरूले राख्नु भएको डिमान्ड सही हो भनेर चाहिँ एसडिओ साहबले हामीलाई आश्वासन दिनुभयो। जबसम्म कालिम्पोङ व्यवस्थित तरिकाले पार्किङ व्यवस्था गरिँदैन तबसम्म चाहिँ हजुरहरूलाई पार्किङ फिस नदिने म यहाँबाट हामी सङ्गठनको तर्फबाट नम्र निवेदन गर्दछौँ।
यसका साथै उनले सिक्किम अवस्थित नाम्चीभित्र बंगालका यान वाहनहरूले साइटसिन नपाउने विषयमाथि घोर भर्त्सना जनाउँदै यदि बंगालका वाहनहरूलाई नाम्ची जस्तो धर्मस्थलमा जानदेखि रोक लगाइन्छ भने सिक्किमका यान वाहनलाई कालेबुङमा पनि प्रशासनिक तौरबाट रोक लगाइयोस् भनी एसडीओलाई ज्ञापन चढाएको बताएका छन्।
8 अप्रेलको दिन नाम्चीबाट हेर्नुहोस्, यहाँनिर भनिएको छ अबदेखि उता नाम्चीमा चाहिँ कहीँ पनि बङ्गालको गाडीहरूले साइटसिङ गर्नु पाउँदैन भनेको छ। हाम्रो चाहिँ यसमा विरोध के छ भनेदेखिलाई नाम्ची त टुरिस्ट स्पट होइन, धार्मिक स्थल हो नि, धार्मिक स्थलमा चाहिँ किन हामी जानु पाउँदैनौँ त त्यहाँनिर भन्ने उहाँहरूलाई हामी पत्रचार गर्ने हामी कोसिस गर्दैछौँ सिक्किम सरकारसित र सम्पूर्ण कालिम्पोङका चालकहरूलाई एकजुटमा आउने, एकमुष्टमा आउने र यस चिजको विरोध गर्ने होइन भनेदेखि हामी पनि सम्पूर्ण कालिम्पोङवासीले चाहिँ सिक्किमका वाहनहरूलाई कालिम्पोङको कुनै पनि जग्गामा हामी साइटसिङ घुमाउनु दिने छैनौँ र नदिनु भन्दै हामीले प्रशासनलाई जिल्लापाल मार्फत हामीले 23 तारिक 2 महिना 2017 को दिन Chief Minister of Government of Bengal, Minister of PWD, Sports and Youth Affairs, Minister of Tourism, Government of West Bengal, साथै आरटीओ मोटर भेहिकल दार्जिलिङलाई हामीले पत्रचार गरिसकेको छौँ कि कालिम्पोङमा बाहिरबाट आउने, विशेष गरी सिक्किमबाट आउने यान वाहनलाई चाहिँ रोक लगाइदिया जाओस्। जबसम्म हामीलाई त्यहाँ सिक्किममा गएर टुरिस्ट पोइन्टहरूमा, पर्यटक केन्द्रहरूमा पर्यटन घुमाउनु दिँदैन तबसम्म हाम्रो कालिम्पोङमा पनि हजुरहरूले चाहिँ यहाँनिर पनि प्रशासनिक रोक लगाइदिया जाओस् भनेर हामीले उता जानकारी गराएको छौँ हाम्रो सङ्गठनको तर्फबाट। र हजुरहरूलाई यही यहाँबाट हामी आग्रह गर्न चाहन्छौँ, हामी हाम्रो सङ्गठनकोबाट सम्पूर्ण कालिम्पोङका चालकहरूको लागि र कालिम्पोङका बासिन्दाको लागि हजुरहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस् र सबै हामी सङ्गठनमा एक छत्र भएर यसको विरोध गरौँ भन्ने चाहिँ म यो हजुरहरूको च्यानल मार्फत नम्र निवेदन गर्दछु।
मधेस भेगमा पहाडका चालकहरूलाई बारम्बार तलासी लिएकोमा Hill Trinamool Driver Workers Union Kalimpong जिल्ला समितिले आपत्ति जनाएको युनियनका सचिव रियाड भुजेलले बताएका छन्।
भन्दाखेरि हामीले पहिलेदेखि नै, आजभन्दा धेरै वर्ष अगाडिदेखि नै कालिम्पोङको पर्यटन क्षेत्रहरूमा विभिन्न बाहिरबाट आएका गाडीहरू जस्ता भनौँ भनेदेखि सिक्किमका गाडीहरू अनि त्यसरी नै जलपाइगुडी बाहिर बाहिरबाट आउने गाडीहरू, जुन चाहिँ गाडीले पर्यटकहरूलाई लिएर आएर उहाँहरू स्वयंले नै त्यो क्षेत्रमा पुगेर घुमाउनु हुने जति पनि चलनलाई हामीले रोक्नुपर्छ भन्ने कुरा पहिलेदेखिको हो। र हामीले धेरै कोसिस गर्दाखेरि पनि हामीले कति समय व्यक्तिगत झैझगडाहरू यसमा उठेको कुराहरूले गर्दाखेरि यो कुरोलाई हामी बाध्य बनेर हिजोको सभामा हामीले यो कुरालाई राख्न बाध्य बन्यौँ। र यो बारेमा पनि आउटसाइडर गाडीहरूले चाहिँ कालिम्पोङमा चाहिँ अब उसो कुनै पनि साइट सिङहरू गरेको, यहाँनिर पर्यटकलाई घुमाएको भेटाएमा यसको निम्ति पनि एउटा कडा कानुनी कारवाही गरिने कुराहरू उहाँले हामीलाई आश्वासन र उहाँले यो हामीलाई वचन दिनुभएको कुराहरू आज यो प्रेस मार्फत हामी कालिम्पोङको साधारण सम्पूर्ण जनसाधारणलाई हामी यो
एसयुएमआईको आज मेला ग्राउन्डमा इन्टर हाउस फुटबल प्रतियोगिताको फाइनल खेला सम्पन्न भएको छ।
एसयुएमआईको आज कालेबुङ मेला ग्राउन्डमा इन्टर हाउस फुटबल प्रतियोगिताको फाइनल खेला सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा एसयुएमआई अलुमुनाई एसोसिएसनका सचिव अमन चेस्ती उपस्थित रहेका थिए। यस अतिरिक्त अतिथिका रूपमा म्याराथन धाविका रोशनी राईको पनि विशेष उपस्थिति रहेको थियो। यसरी आज सम्पन्न उक्त फाइनल खेलामा ए डिभिजन, मिनी अनि सी डिभिजन गरी 3 डिभिजनमा खेला सम्पन्न भएको थियो, जसमा ए डिभिजनमा स्कट बनाम फेयर सर्भिस, मिनी डिभिजनमा स्कट बनाम मिखे अनि सी डिभिजनमा टेलर बनाम फेयर सर्भिस माझ खेला सम्पन्न भएको थियो। कार्यक्रमबारे स्कुल पक्षबाट भाइस प्रिन्सिपल जाइन लेप्चाले थप प्रकाश पारेका छन्।
यो विशेष हामीले यो टुर्नामेन्ट गरेको कारण चाहिँ हाम्रा के अरे स्कुलबाट चाहिँ धेरै धेरै राम्रा प्लेयर्सहरू चाहिँ हामी निकाल्न सकौँ भन्ने एउटा हाम्रो उद्देश्य छ। र बिता दिनहरूमा, विगत दिनहरूमा पनि हाम्रा धेरै असल असल खेलाडीहरू यहाँबाट हामीले स्कुलले निकाल्न सकेका थिए। र आज पनि हामीले यहाँ देख्छौँ कि यहाँ एकजना हाम्रो पुरानो प्लेयर हुनुहुन्छ जो चाहिँ हाम्रो अहिले चिफ गेस्टको रूपमा हुनुहुन्छ है। र त्यसरी नै अरू हाम्रो 2008 सालको कति प्लेयरहरू आएको थिए, उनीहरू नाम्चीमा एउटा म्याच भएको कारण उनीहरू यहाँबाट गए। र
दक्षिण भारतको तेलुगु भाषी चलचित्र राजा द ग्रेटरको एउटा गीतको आज मिरिक झिल परिसरमा छायाङ्कन गरिएको छ।
दक्षिण भारतको तेलुगु भाषी चलचित्र राजा द ग्रेटको एउटा गीतको आज मिरिक धर्बु चियाबारी अनि मिरिक झिल परिसरमा छायाङ्कन गरिएको छ। चलचित्रमा नायकका भूमिकामा रवि तेजा रहेका छन् भने चलचित्र निर्माण टोलीले आज मिरिकका विभिन्न भेगहरूमा छायाङ्कन गरेको हो। यसरी दार्जिलिङ पहाडमा यो पहिलो चोटि तेलुगु भाषी चलचित्रको छायाङ्कन गरिएको मानिन्छ। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
वर्तमान चिया बगानहरूमा लगाइरहेको विभिन्न मिलावटी रसायनहरूको कारणले विश्व बजारमा चियाले सठिक मूल्य पाउन नसकेको नगरकट्टा चिया बगान उपनिर्देशक ए बाबुले बताएका छन्। वर्तमान चिया बगानहरूमा विभिन्न प्रकारका रसायनहरू लगाइएकाले राष्ट्रिय अनि अन्तर्राष्ट्रिय बजारमा चियाको सठिक मूल्य पाउन नसकिरहेको नगरकट्टा चिया बगानका उपनिर्देशक ए बाबुले जानकारी गराएका छन्। यसका साथै उनले भारतीय चिया समितिको अनुसन्धानपछि ती रसायनहरूबाट 41 वटा मात्र रसायन चिया उद्योगको निम्ति सठिक रहेको तर उक्त रसायनलाई पनि एउटा सठिक रूपले लगाइनुपर्ने बताएका छन्।
No, that tea is an export commodity and there are restrictions for the use of chemicals on the tea. So, because of the residue problems, that export market is affected. And since the restrictions are there in the EU and other countries, we have to use only recommended chemicals by the Central Insecticide Board, registered under Central Insecticide Board. So, now we are through the tea board, the PPC has been implemented, Plant Protection Code, in which we are authorized to use only The CAB recommended chemicals. That's why the list is there, and as a planters, we are advising the planters to go for only the PPC recommended chemicals.
उनले हालसम्म चियामाथि लगाइरहेका रसायन केवल चियाको निम्ति मात्र खतरा नभएर बगानका मानिसहरूको निम्ति पनि भयानक रहेको बताएका छन्।
We have to produce safe tea for us, and it is the Central Insecticide Board is the body in India which regulates the use of pesticide on any crop, including tea. So we have to use the only the recommended chemicals on tea.